सम्पूर्ण साथीहरूलाई welcome छ हाम्रो एजुकेसन युट्युब च्यानलमा, एजुकेसन नेपाल युट्युब च्यानलमा। आज चाहिँ हामी बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ सर्भिस मार्केटिङको च्याप्टर 1 इन्ट्रोडक्सन हैन, सर्भिस भनेको के हो, सर्भिस मार्केटिङ भनेको के हो, यसको बारेमा तपाईहरुलाई भन्दछौँ। अब एक्जाम आउन पनि धेरै दिन बाँकी छैन, त्यही 27-28 दिन मात्र बाँकी रहेकोले अब हामीहरू छिटोभन्दा छिटो च्याप्टर समरीहरू लिएर आउँदैछौँ। आज चाहिँ हामीले युनिट 1 को इन्ट्रोडक्सनको बारेमा ल्याएका छौँ। साथीहरू, आज चाहिँ meaning of service. Service is action, activity, deed etc performed by one party to other or their belonging of certified their need. It is a normal and intangible object provided to solve receiver problem or as per their requirement. The provider does performance, but final outcome of service intangible. Service in marketing is an intangible product which is planning, decision and delivery to customer to satisfy their need and company attains its goals. Service भनेको एउटा सेवा हो हैन, गतिविधि हो, त्यसले गर्ने पर्फर्मेन्स हो हैन। ग्राहकहरूलाई, कस्टमरहरूलाई एकदम छिटो सरितो एकदम सेवा दिनुलाई नै के भनिन्छ भन्दाखेरि साथीहरू सेवा भनिन्छ। र सेवा भनेको एक पक्षले अर्को पक्षलाई सामानका आवश्यकताहरूको पूर्ति गर्न कार्य गरी गतिविधि गरेको इत्यादि हो। यो गैर भौतिक अमूर्तिक वस्तु हो जुन रिसिभरको समस्या समाधान गर्न वा तिनीहरूको आवश्यकता अनुसार प्रदान गर्छ। यो सेवा भनेको एउटा अवधारणा हो, विचार हो, ज्ञान हो, मूर्तता हो आदि कम्पनी लक्ष्य प्राप्ति गर्नको लागि विनिमयको लागि प्रस्तावित हो। अब बृहत अर्थमा भन्दाखेरि सेवामा समाज कल्याण, परोपकारी कार्यालय हैन, इन्टरनेट सेवा, कार मर्मत सेवा केन्द्र आदि पर्छ। सेवा भनेको कुनै पनि गतिविधि वा लाभ हो जुन एक पक्षले अर्को पक्षलाई प्रस्ताव गर्न सक्छ, जुन अनिवार्य रूपमा अमूर्त छ र यसले कुनै पनि चिजको स्वामित्वमा प्रमाण देखाउँदैन। हामीले सेवा हो, कसैलाई हामीले दान गर्यौँ भनेपछि तपाईहरुले इङ्ग्लिसबाट लेख्नेले यो भनिन्छ, मैले चाहिँ नेपालीबाट लेख्नेहरूलाई मैले तिन चारवटा परिभाषा चाहिँ भनिदिएको छु। अब त्यस्तै हामी सेकेन्डमा जाउँ हैन। सेकेन्डमा पर्सपेक्टिभ अफ सर्भिस भनेको, पर्सपेक्टिभ अफ सर्भिस भनेको व्यवसायमा सेवाको दृष्टिकोण कस्तो रहन्छ त हैन। अब सेवाको दृष्टिकोण कस्तो हुन्छ भन्दाखेरि कस्तो हुन्छ, नकारात्मक, सकारात्मक हैन, त्यसलाई नै के भनिन्छ, कस्तो सेवा हुन्छ, व्यवसायमा सेवाको दृष्टिकोण कस्तो हुन्छ भन्ने कुराको बारेमा हामी अब छलफल गर्नेछौँ। अब एकमा छ सर्भिस एन्टरप्राइजेस भनेको सर्भिस उद्योग हो हैन। एकमा सर्भिस उद्योग, दुईमा सर्भिस व्यापार व्यवसाय हैन, बिजनेस, सर्भिस एज प्रोडक्ट हैन। सर्भिस प्रोडक्ट भनेको चाहिँ उत्पादनको रूपमा सेवा हैन, customer service, supplementary service, internal service र स्टाफ सर्भिस हैन। अब यास थ्री भने पनि बुझिनुपर्छ हैन, कण्ठे गर्नको लागि। यास भनेको सर्भिस भयो हैन, सर्भिस इन्टरप्राइजेस भयो, सर्भिस बिजनेस भयो, सर्भिस एज प्रोडक्ट भयो हैन। सर्भिस भनेको उद्योग सेवा, व्यवसाय सेवा र उत्पादन सेवा। र यस्तो कस्टमर सेवा, सप्लिमेन्टरी सेवा भनेको पूरक सेवा हैन, अर्को इन्टरनल भनेको आन्तरिक भयो हैन। त्यस्तै स्टाफ सर्भिस भनेको के हो, कर्मचारी सेवा। अब हामी के भन्छौँ, अब हामी tangibility spectral of service. Product are the qualifies and tangibly and intangibly, but fair division of the intangibly and tangibly is not possible. Simple rule is 50-50 हैन। If price paid for more than 50% intangible of service भनेको छ हैन। अब यो चाहिँ धेरै आउँदैन। अब हामीले के छ, सर्भिस प्रोडक्टका विशेषताहरू के के हुन् भनेको छ हैन। सेवा उत्पादनका विशेषताहरू एकमा छ इन्टेजिबिलिटी भनेको अमूर्तता होइन। यो के हुन्छ भन्दाखेरि सेवा गैर अमूर्त हो, यो हेर्न छुन असम्भव हुन्छ क्या। It is has a no feature but is can realize by the receiver, so ownership does not change, not possible to product transfer present in the shop and sales difficult to communicate भनेको छ। अर्को छ इन्सेपरेबिलिटी भनेको के हो त भनेको उपभोक्ताहरूको भन्नाले त्यसलाई के भन्छ भने नेपालीमा अविभाज्यता भनिन्छ। Is absence of the receiver service is not possible. Service is the product duration the interface between service and giver the so receiver issue भन्ने छ होइन। अब हामी प्रोडक्ट अफ सर्भिस यो तपाईँले एकचोटि आफैले पढ्नु होला, यो चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ। अर्को थर्ड नम्बरमा छ भेरिएबिलिटी हेटरजेन्टली भनेको परिवर्तनशीलता र विषमता। Every customer feel service different every time. There are too many causes and service variable service delivery and customer satisfaction depend on the employee customer involved with the customer भनेको हरेक ग्राहकहरूलाई यस्तो फिल होस् कि यस्तो अनुभव होस् कि होइन, सेवाहरू फरक फरक टाइम दिनको फरक फरक, आज एउटा भोलि अर्को, दिनकै एकदम के हुन् त ग्राहकहरू सन्तुष्टि हुन् भन्नुभएको छ। अब यसपछि छ पेरिसेबिलिटी भनेको service can not be product and storage neither seller nor buying possible or store customer of the service of product time service not service product company भनेको छ। यो भनेको विनाशीलता होइन। सर्भिस is the process, service भनेको सेवा भनेको एउटा प्रक्रिया भनेको छ। Service take time to delivery and consumer so the not feasible consumer is no money no delivery. Service manager need the main of manager. अब क्वालिफिकेसन अफ the service भनेको वर्गीकरण सेवाका कति भागमा वर्गीकरण धेरै छैन होइन। अब इक्जाममा सट्टै बुँदा लेख्ने, त्यसको चाहिँ तपाईँले एक्सप्लेन चाहिँ गरिहाल्नुहुन्छ होला होइन साथीहरू। अब वानमा छ on the basis of delivery high service एकदम हाई के कन्टिन्युसली रिटर्नली होइन। अब टूमा छ on the basis of location के छ स्थानको आधारमा के गर्ने सेवा प्रोभाइड गर्ने दिने होइन। Service provide at the location, service provide at the customer location, service provide as a requirement होइन। अब हामीले अब थ्री नम्बरमा छ on the basis people base and technology base भनेको मानिससँग सम्बन्धित र प्रविधिसँग, people add to people service मान्छेसँग मानिससँग सेवा base, people to their beginning, technology to people, technology technology होइन। On the basis of measurement भनेको time base, unit base, job base. On the basis of the complex service, simple service, informal service, sustainable service, individual and group service. On the basis of deluxe service, medium service, economic service. On the basic of impact, immediately impact or long term impact. On the basis of the availability, every time, any time or special time allowed. Difference between goods and service फरक के छ भने सर्भिस are the not चाहिँ धेरै इम्पोर्टेन्ट छ, 2 मार्क्समा आउँछ। Service are the dependent and action and processing it is provide by one party to other. Receiver can service is not realize the tangible goods, so ownership transfer is not possible. It is a product and consumer similarly is so store भने यो भयो होइन। गुड्स भनेको पनि यो तपाईँले हेरिहाल्नुहुन्छ। अनि अब हामी अर्कोमा पुगेछौँ, इमर्जेन्सी की सर्भिस भनेको एकदम चुनौतीहरू के के छन् त भन्दाखेरि सर्भिसको लागि चुनौतीहरू के के छन्, यो इक्जाममा 15 मार्क्सको लागि आउन सक्छ साथी। Mentally sector, water supply, postal service, यो ट्रान्सफर सेक्टर भनेको यातायात सेक्टर, इन्फर्मेसन भनेको सूचना भयो होइन। फाइनेन्स एन्ड इन्सुरेन्स भनेको वित्तीय संस्था र इन्सुरेन्स भनेको बिमा भयो। मेन्टेनेन्स लेजर सर्भिस भयो होइन। Professional scientific and technology, education service, health service and other service भनेको छ। अब reason for the growth service, challenge in the family system, change in the life system होइन, एजुकेसन भयो होइन। यो पनि कतिवटा छन्, 12वटा छन्। यो पनि तपाईँले सरसर लेख्नुहोला होइन साथीहरू। अब चाहिँ हामी सर्भिस मार्केटिङ मिक्स भनेको यो प्रोडक्ट प्लेस होइन, P4 भन्छ क्या, प्राइस, प्रमोसन, होइन, पिपल कुनै P9 पनि भन्छ। तर इम्पोर्टेन्ट अफ सर्भिस मार्केटिङ भनेको सर्भिस बेच्ने इकोनोमिक्स, तपाईँले यो सर र सार्नु होला। मार्केटिङ भनेको के हो यो पनि सार्नु होला होइन साथीहरू। अब हामी प्रोसेस भनेको छ, फिजिकल्ली एडभान्स भनेको छ कि 7P भन्छ नि त। मैले अघि नै भनेको थिएँ। सर्भिस मार्केटिङ भनेको के छ, टूमा छ होइन, थ्रीमा मार्केटिङ मिटिङ छ। यो तपाईँले सर र स्क्रिनसट गरेर लेख्न सक्नुहुन्छ। र क्वेसनहरू पनि कस्तो कस्तो सोध्छ त यो युनिटबाट भन्दाखेरि पनि साथीहरू यो मैले यहाँ दिएको छु। What is the meaning in independent nature of the service, what is the meaning of the variable nature service, what is the यो सबै मैले लेखिदिएको छु, तपाईँहरूले सर सर लेख्नु होला। र यो चाहिँ 2 मार्क्समा सोध्छ होइन साथीहरू, यो चाहिँ 10 मार्क्समा सोध्छ अनि यो चाहिँ 15 मार्क्समा सोध्ने गर्दछ। आजलाई यति नै साथीहरू। अब हामी अर्को युनिटमा के ल्याउँछौँ भन्दाखेरि तपाईँहरूको लागि युनिट 2 को बारेमा ल्याउनेछौँ। युनिट 2 रहेको छ। युनिट 2 मा के छ भन्दाखेरि अब हामीले यसपछि पढ्ने customer perception and experience of service भन्ने छ होइन, त्यसलाई पनि पढ्नेछौँ हामी। तपाईँहरूलाई आजलाई यति नै, धन्यवाद साथीहरू, अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।